स्टाइलले बबाल आयो, कस्तो फोटो निकालेको मम्मु।
त्यस्तै हो,
हाँस्नु अलिक हाँसेको जस्तो स्माइल दिनुहोस् दाइ, जुम गर्नुहोस् ल।
सासले बोल्नु पऱ्यो क्या।
ओके।
आर्टिस्टहरू आएपछि उनीहरूसँग हामीले चाहिँ अपोइन्टमेन्ट लियो कि मैले चाहिँ लाइक मेरो जिब्रो मोडिफिकेसन गर्नु छ भनेर, टङ सुट गर्नु छ भनेर मैले लिएँ। मैले भनेको थिएँ मम्मीलाई, मम्मी म जिब्रो काट्छु भने। मम्मीले चाहिँ बाबु नकाट नकाट, जिब्रो यस्तो लाइक सेन्सिटिभ पार्ट हुन्छ नि त जिब्रो होइन। मम्मीले चाहिँ नकाट भनेको थियो, तर मैले चाहिँ होइन म काट्छु भनेर म गएँ। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पेन हुँदो रहेछ, जस्तै अब ट्याटु हानेको छुट्टै पेन, पियर्सिङ गरेको, जिब्रो काटेको छुट्टै पेन हुँदो रहेछ। अहिले त्यस्तो हुँदैन, फर्स्टमा हुन्थ्यो। जस्तै मैले अब जिब्रो काटेको दिनदेखि चाहिँ मैले 4-5 दिन चाहिँ मैले खानै मिलेन। मैले खाने भनेको दुधहरू, जुसहरू अनि बिस्कुटहरू पनि त्यो लाइक अब गिलो बनाएर खान्थेँ कि, त्यसरी खान्थेँ मैले। आउने दिनहरू कस्तो भन्दाखेरि म चाहिँ अब के सोचिरहेको छु, लाइक मैले लाइफमा के गर्नुपर्छ, लाइक म गर्न त गरिरहेको छु अहिले पनि स्टिल होइन। म ड्रेडहरू गर्छु, पियर्सिङहरू गर्छु होइन। अनि त्यसपछि मैले चाहिँ एउटा अनलाइन स्टोरहरू पनि खोलिरहेको छु कि गरेर चाहिँ आफ्नै घरबाट प्रि अर्डर लिन्छु मैले चाहिँ, जस्तो पनि गरिरहेको छु होइन। भनौँ न बेगर आमा सोध्छ बेला बेला मेरो त छोरी त बेगर भन्छ कि, अनि मलाई नि ए बे गर्दैन। कति अहिलेको जेनेरेसन कति छ भनौँ न, आफ्नो भनौँ न बुढा बाहिर हुँदा हुँदै यता बुढी अर्कोसँग लाग्दिने, भागिदिने।
एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि अरू बेलाभन्दा आज मसँग डिफ्रेन्ट गेस्ट हुनुहुन्छ। सो को हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, पक्कै पनि त्यहाँ हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो। सो पक्कै पनि आज मसँग झरना गुरुङ हुनुहुन्छ, ट्याटुवाली। सो उहाँलाई म कार्यक्रममा ढिला नगरिकन स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ हजुरलाई।
Thank you.
यति धेरै राम्री स्मार्ट हुनुको कमाल चाहिँ के हो, राज के हो?
यसको राज चाहिँ लाइक मेरो ट्याटु नै होला,
ट्याटु। कहिले कसरी यस्तो मोड आयो हजुरलाई ट्याटु?
ट्याटु नै भनौँ।
जताततै होइन, शरीरभरि नै बनाउनु भएको छ लाग्छ होइन। सो बाहिरबाट हेर्दा त अलिकति डरै लाग्ने, ओहो भन्ने टाइपको देख्नुहुन्छ, तर भित्र चाहिँ कस्तो हुनुहुन्छ?
म बाहिर हेर्दा यस्तो हो, तर नर्मली भित्र चाहिँ म मन अलिक सफाइ छ, प्लस अनि काइन्ड हार्टेड टाइपको मान्छे छु म चाहिँ। त्यस्तो त्यो मान्छे देखेर डराउँछ नि त मलाई, त्यस्तो छैन। म मेरो बोली सफ्ट छ होइन। मान्छेले सोध्छ नि त लाइक म अब यस्तो लुक्स छ मेरो, तर मान्छे भेट्दा कस्तो हुन्छ होला भन्छ नि त मान्छेले, तर मेरो बोली चाहिँ अलिक पोलाइटली छ।
त्यो खुल्दुलीको ऊ हुन्छ, कस्तो होला यो मान्छे, यसको बोली कस्तो होला होइन, बाहिर हेर्दा यस्तो छ भने त्यो पक्कै पनि सबैलाई खुल्दुली नै हुन्छ।
हजुर
फर्स्टमा हामी तपाईँको जिब्रो हेर्छौँ है।
हुन्छ।
ओके, देखाइदिनुहोस् न दाइ, जुम गर्नुहोस् ल। ओके, कसरी बनाउनु भयो यस्तो चाहिँ? आमा अलिकति सोच्दाखेरि पनि त्यो इमेजिन गर्दाखेरि नै ओहो भन्ने डर लाग्ने हुन्छ होइन, कसरी बनाउनु भयो?
यो चाहिँ मैले ट्याटु कन्भेन्सनमा चाहिँ हाम्रो बाहिरबाट आर्टिस्ट आउँछ, जस्तै हाम्रो नेपालमा चाहिँ इन्टरनेसनल ट्याटु कन्भेन्सन हुन्छ नि त, त्यो चाहिँ हाम्रो मोहन दाई, हाम्रो नेपालको चाहिँ ट्याटु आर्टिस्ट, हामी चाहिँ उहाँको, हामी चाहिँ हाम्रो गुरु भनौँ न, उहाँ हामी धेरै नै मान्छौँ उहाँलाई होइन।
हजुर। गुरु, यस।
उहाँले चाहिँ यहाँ ट्याटु कन्भेन्सन गर्नुहुन्छ, अनि त्यही बेला उहाँले बाहिरबाट आर्टिस्टहरू आउँछ कि, आर्टिस्टहरू आएपछि उनीहरूसँग हामीले चाहिँ अपोइन्टमेन्ट लियो कि मैले चाहिँ लाइक मेरो जिब्रो मोडिफिकेसन गर्नु छ भनेर, टङ सुट गर्नु छ भनेर मैले लिएँ। त्यसको ट्याटु कन्भेन्सनको 2 दिनपछि चाहिँ मैले गरेको ट्याटु, जिब्रो काटेको।
अनि कस्तो दुखेन हजुरलाई? फ्यामिलीबाट के कस्तो कुराहरू आयो जिब्रो काट्दाखेरि?
मैले भनेको थिएँ मम्मीलाई, मम्मी म जिब्रो काट्छु भने। मम्मीले चाहिँ बाबु नकाट नकाट, जिब्रो यस्तो लाइक सेन्सिटिभ पार्ट हुन्छ नि त जिब्रो होइन।
एकदमै।
मम्मीले चाहिँ नकाट भनेको थियो, तर मैले चाहिँ होइन म काट्छु भनेर म गएँ। अनि काटेर लाइक त्यस्तो साह्रो पेन चाहिँ भएन, किनभने त्यसमा जिब्रो काट्नुभन्दा जिब्रोलाई लठाउँछ, त्यसपछि काट्छ नि त।
हजुर।
त्यसपछिको छुट्टै पेन हुन्छ क्या, जब त्यसको काटेको 2-3 घन्टापछि चाहिँ पेन त हुन्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पेन हुँदो रहेछ। जस्तै अब ट्याटु हानेको छुट्टै पेन, पियर्सिङ गरेको, जिब्रो काटेको छुट्टै पेन हुँदो रहेछ। तर मेरो फ्यामिलीमा चाहिँ अब त्यस्तो सपोर्टिभ छ कि मेरो फ्यामिलीमा चाहिँ। मैले मम्मीलाई घरमा गएर देखाएँ, मम्मी एकछिन तर्सिनु भयो, लाइक मेरो छोरीलाई यस्तो जिब्रो काटेर मम्मी पनि डराउनुहुन्छ नि त। तर पछि नर्मली त्यस्तो त्यो भन्नु भएन, किसिम के पनि भन्नु भएन, सपोर्ट गर्छु नि त मेरो मम्मीले, त्यही भएर।
अनि अहिले पनि अब त्यो बोल्दाखेरि अनकम्फर्टेबल हुने, खानाहरू खाँदा अनकम्फर्टेबल हुने त्यस्तो फिल हुन्छ कि हुँदैन?
अहिले त्यस्तो हुँदैन, फर्स्टमा हुन्थ्यो। जस्तै मैले अब जिब्रो काटेको दिनदेखि चाहिँ मैले 4-5 दिन चाहिँ मैले खानै मिलेन। मैले खाने भनेको दुधहरू, जुसहरू अनि बिस्कुटहरू पनि त्यो लाइक अब गिलो बनाएर खान्थेँ कि, त्यसरी खान्थेँ मैले। अरू त खाने हुन्थेन, पिरो अमिलो सबै कुरा बार्नु पर्थ्यो नि त, अनि चपाउनु पनि मिल्थेन। अनि त्यसो 4 दिनपछि चाहिँ मैले खानासाना खाएँ भनौँ न, खानाभन्दा अरू चिजहरू खाएँ।
4 दिनसम्म खाना नखाइकन बस्दाखेरि चाहिँ होइन, ओहो व्यर्थै काटेछु भने जस्तो फिल भयो कि भएन? अब
त्यस्तो फिल चाहिँ भएन। त्यही पनि अब एउटा मलाई इन्ट्रेस्ट थियो नि त, त्यो मैले गरेँ। त्यसपछि मलाई प्राउड फिल थियो कि, लाइक खुसी थियो कि मैले यो मैले चाहेको चिज गर्न पाएँ नि त, त्यसमा खुसी पनि थियो। प्लस अनि कस्तो भन्दाखेरि कपाल चाहिँ कस्तो लाग्थ्यो कि खान नपाउँदा चाहिँ, लाइक मिठो मिठो खानु नपाउँदा चाहिँ अनि ल मैले किन काट्यो होला, यसरी खानै पाउँदिनँ। अब भनौँ न घरमा सबै फ्यामिलीले खाइरहेछ होइन, आफू चाहिँ साइडमा बसेर दुधहरू जुसहरू खानु पर्दछ नि त। अनि त्यसले खाँदाखेरि त्यो अब खानाहरू नपसेपछि पेटमा डाइरियाहरू लाग्दो रहेछ नि त। अनि मलाई गाह्रो कि लाइक अब खान नपाएपछि कस्तो गाह्रो हुन्छ नि त, त्यो चाहिँ भएको थियो मलाई।
झन् खाना नहुने चिज, झन् खाना नहुने चिज एकदम धेरै खाउँ खाउँ लाग्छ, त्यो सबैलाई हुन्छ होइन।
हजुर हजुर
सो यतातिर पनि धेरै छेड्नु भएको छ है, कसमै मलाई कस्तो हुन्छ नि, अब हामीले हेर्दाखेरि पनि ओ my God भन्ने टाइपको गरी होइन, अब सबैतिर छेड्नु भएको छ।
हजुर।
कानमा यस्तो गरी छेड्दाखेरि हजुरलाई दुखेन?
यो दुख्दैन अब, किनभने यो मैले कान चाहिँ मैले बनाएको आफै, त्यस्तै 6 मन्थ लाग्यो बनाउनलाई।
हजुर, कसरी कसरी बनाउनु भयो?
सानसानो इयरिङहरू लगाउने, त्यसमा अनि थप्दै थप्दै जाने हो, त्यसरी नै ठुल्ठुलो टनेल हुँदै जान्छ। अनि मजाले उयो गर्ने, तर दुख्दो रहेछ आफूले त्यो अब दुख्ने पाक्ने हुन्छ नि त, अनि आफूले क्लिन गरेर राख्नुपर्छ क्या, सफा गराउनु पऱ्यो, नत्र त इन्फेक्सन भएर त्यो हुन्छ नि त, गाह्रो हुन्छ, त्यही भएर।
इन्फेक्सन।
हजुर
यतापट्टिको र यतापट्टिको पनि डिफ्रेन्ट छ।
हजुर, यता चाहिँ चुट्टेको, यता कान सेम एउटै थियो, तर अनि लाइक मेरो ड्याडी बित्नु भयो नि त, त्यो टाइममा मैले फुकालेको थिएँ कि कानको इयरिङ सबै फुकाल्नु पऱ्यो नि त, पियर्सिङ निकाल्दाखेरि कानको पाल सानो हुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ अब मैले टनेल हाल्दाखेरि त्यो घाउ हुँदै गर्दा चुट्टेको हो यतापट्टि कान चाहिँ।
छुटेको। हजुर हजुर। अनि हेयर स्टाइलको कुरा गरौँ होइन, तपाईँको प्रशंसा गरेर होइन, तपाईँको स्टाइलहरूको बयान गरेर कहिले पनि थाकिन्न होइन। सो बेला बेलामा चेन्ज भइरहेको हुन्छ, त्यसको राज चाहिँ के हो?
अब मलाई कस्तो भन्दा नयाँ लुक्सहरू मनपर्छ क्या, जस्तै अब मैले मेरो पहिला भनौँ न यो लास्ट टाइम मैले ड्रेडलक थियो, मैले ड्रेडलक पनि काटिदिएको नि त। मेरो चाहिँ यो होलीको दिन, होलीको 2 दिनपछि काटेको, किनभने मेरो कलरै कलर हाल्दै थियो, कपाल त लामो थियो नि त मेरो, अनि कलर सलर हालिदियो, त्यो भएर पनि ड्यामेज भयो क्या। अनि मलाई फेरि कस्तो लुक्सहरू चेन्ज गर्नु मन लाग्यो क्या, अब 2019 आइरहेछ, अब नयाँ लुक्स के गर्ने भनेर चाहिँ मैले चाहिँ 2019को कपाल सपाल काटिदिएँ, आधी जति कपाल काटिदिएँ, त्यसमा फुकालेर चाहिँ अनि फुकाल्थेँ, ड्रेडहरू सबै फुकाल्थेँ। त्यसपछि अनि त्यसलाई चाहिँ अनि लाइक अब नर्मली अलिकति मिलाएर काटेर लाइक यो नयाँ स्टाइल।
नयाँ स्टाइल बनाउनु भएको छ अहिले चाहिँ।
हजुर, अब कपाल लामो पार्ने विचार छ मेरो, बिचको मात्रै, यहाँको माथिको मात्रै।
होइन, यो यस्तो ट्याटु हान्ने सोख चाहिँ कहिलेबाट आयो तपाईँको मनमा होइन? अब निधारमा पनि हान्नु भएको छ, यस्तो चिउँडोमा पनि हान्नु भएको छ, साथै यस्तो साइड साइडमा पनि हान्नु भएको छ एकदमै, अनि अन्त अन्त पनि हान्नु भएको छ, कहिलेबाट आयो यस्तो विचार?
हजुर, यो चाहिँ म 11-12 पढ्दै थिएँ नि, मलाई मन पर्थ्यो होइन, तर मैले गरेको थिइनँ किनकि कलेज टाइममा त स्ट्रिक्ट हुन्छ नि त, अब कलेजमा पनि दिँदैन, अब नराम्रो सोच्ने, अब त्यसमा त्यो हुँदै हुँदैन नि त कलेज लाइफमा त। त्यो जब मैले के सोचेँ नि, मतलब म मेरो कलेज लाइफ सबै सकाउँछु, त्यसपछि म आफूलाई लाइक चेन्ज गर्छु भनौँ न, त्यस्तै भएर मैले चाहिँ 21देखि होला मैले स्टार्ट गरेको। मैले फर्स्ट ट्याटु चाहिँ मैले 21 समथिङ 2021देखि सुरु गरेको।
फर्स्ट टाइम हान्नुभएको ट्याटु कुन चाहिँ हो?
मेरो यहाँनिर चाहिँ एउटा स्कलको ट्याटु छ, यो चाहिँ मेरो हेटौँडाको मिल्छ, यो चाहिँ मेरो हेटौँडाको आर्टिस्ट,
हेर्न मिल्छ। ओके दाइ, यता साइड फर्किदिनुहोस् ल। ओके। आमा ट्याटु त भनेर हेरेर साथ दिने छैन होइन, सो धेरै नै छ।
यो चाहिँ मेरो उता के अरे हेटौँडाको हुनुहुन्छ कि सुभाष दाई, उहाँले हानिदिनु भएको, उहाँको फर्स्ट ट्याटु मेरो यही हो कि।
हजुर, फर्स्ट ट्याटु।
हजुर
अनि हजुरको पापा भइसिन्न
हजुर, छैन मेरो ड्याडी हुनुहुन्न।
भन्नुभएको थियो कि त्यतिखेर कपाल खोरिनु भएको थियो भनेर। मैले हेरेको थिएँ।
मैले त्यही बेला काटेको नि थिएँ। अब ड्याडी यस्तो हुँदो रहेछ क्या, किनभने मेरो फ्यामिलीमा सपोर्ट भनेको मेरो मम्मी मात्रै थियो नि त, मेरो भाइ पनि सपोर्ट गर्थ्यो मलाई होइन, ड्याडी सपोर्ट थिएन क्या।
हजुर।
लाइक मेरो लुक्समा चाहिँ अलिक कम्प्लेन गर्नुहुन्थ्यो नि त, लाइक किन यस्तो, अब अर्काको घर जाने छोरी होइन यस्तो भइरहेछ भने ड्याडीलाई नै अलिक नराम्रो लाग्थ्यो होला होइन। तर मैले ड्याडीले भन्दैमा मैले गिभअप त गरेन नि त, सायद त्यो टाइममा गरेको भए लाइक अहिले तपाईँहरू मसँग यसरी आउनुहुन्थेन होइन, आउनुहुन्थेन।
गरेन। पक्कै पनि, अफकोर्स।
तर मैले गिभअप कहिले पनि गरेन होइन, तर सपोर्ट थिएन कि ड्याडीको चाहिँ। अनि मेरो ड्रेडलक थियो, ट्याटु थियो। अनि जब ड्याडी बित्नुभयो त्यसपछि चाहिँ अनि ड्याडीको एउटा इच्छा थियो क्या, लाइक मैले चाहिँ अब उसको लागि कपाल काट, ड्याडीलाई मेरो ड्रेडलक मनै पर्थेन नि त, अनि एकदमै मन नपर्ने।
एकदमै।
अनि ड्याडीले मलाई मेरो लागि कपाल काट्दै भन्यो, अनि लास्ट उसको इच्छा चाहिँ मैले त्यही कपाल काटेर भाइसँग क्रिया बसेको थिएँ त्यो बेला।
छोरी मान्छे भएर पनि क्रिया बस्नुभयो। अहिले हाम्रो नेपाली समाजमा लेडिजहरूलाई धेरै नै गाह्रो छ होइन, अहिले पनि कतिजनाको फ्यामिली एकदम स्ट्रिक्ट हुनुहुन्छ होइन, सो ट्याटु हानेर हिँड्न दिनुहुन्न, कपाल काट्न दिनुहुन्न होइन, यस्तो छेड्ने त कुरै जाओस्, अब परै जाओस् होइन, कुराहरू त फर्स्ट टाइममा कतिको कम्फर्टेबल या गाह्रो कस्तो भयो फ्यामिलीबाट?
हजुर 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 हजुर। फ्यामिलीबाट भन्दा नि मलाई सोसाइटीबाट धेरै गाह्रो भएको। फ्यामिलीले त ल ठिकै छ, आज कराउँछ भोलि कराउँछ पर्सि कराउँछ, सुन्दा चाहिँ वाक्क हुन्छ नि त, लाइक केही भन्ने चान्सै हुँदैन नि त फ्यामिलीलाई होइन।
सोसाइटी सुन्दा सुन्दा बानी हुन्छ।
तर मेन सोसाइटीले चाहिँ हरेक टाइम हुन्छ नि खुट्टा तान्ने र ब्याक बाइटिङ हुने त्यस्तो धेरै गर्छ कि लाइक फल्नाको छोरी यस्तो होइन त्यो के भएको यस्तो भन्छ कि, अनि एउटै कुरा दोहोऱ्याइरहन्छ कि, अनि एउटाबाट अर्को अर्कोबाट अर्को त्यो भइरहेको हुन्छ क्या।
फ्यामिलीमा कुरा लगाइदिने, झगडा गराउने।
अनि अति नै त्यो अब नराम्रो सोच्ने कि लाइक किन यस्तो भएर हिँडेको होला के कसो, उनीहरूलाई थाहा छैन। लाइक मेरो चाहिँ प्यासन हो नि त, मलाई मनपर्छ नि त। जस्तै मैले यसो गरेँ भने म राम्रो नराम्रो काम गरेर हिँडेको छैन, अर्काको चिज केही बिगारेको छैन होइन। मैले जे गरेँ आफ्नैले गरेँ, आफ्नै इच्छाले गरेँ, आफ्नै उयोले गरेँ होइन।
आफ्नै लागि गरे।
तर मान्छेको सोचाइ चाहिँ कस्तो भन्दाखेरि लाइक न्यारो मानिन्छ क्या नेपाली सोसाइटीमा चाहिँ धेरै नै।
एकदमै
अब अर्कोको के भन्छ अर्को कुरा काट्ने त्यो छ नि त मान्छेहरू, चियो चर्चो गर्छ क्या।
चियो चर्चो गर्ने।
त्यही भएर त्यो मलाई सोसाइटीले चाहिँ अति नै मलाई धेरै नै गाह्रो भएको थियो त्यो टाइममा। तर आफूलाई कहिले चाहिँ गिभअप चाहिँ गरेन मैले।
गिभअप चाहिँ गर्नु भएन, जसरी पनि सक्सेस हुनु नै भयो।
जसरी पनि सक्सेस हुनै पऱ्यो नि त। जस्तै अब मान्छेले नराम्रो काम गरेर त्यो चर्चा उयो गर्नुभन्दा त मैले जसो गरेर राम्रो गरेको छु नि त, मैले कसैको केही बिगारेको छैन नि त, त्यो त मलाई थाहा छ नि त। मैले न केही नराम्रो गरिहेरेको छु, न मैले केही नराम्रो चिजहरू खाएर लाइक त्यस्तो उयो भइरहेको छैन नि त।
छैन।
तर मान्छेको कस्तो हुन्छ नि नेगेटिभ सेन्स चाहिँ, लाइक म फुल ब्ल्याक ड्रेसमा हिँड्छु होइन, म हिँड्छु बाटोमा, तर मान्छेको सोचाइ लाइक हेर्न कस्तो ट्यापिने केटी नि ट्यापिने भने लाइक हेर्छ क्या, लाइक मलाई नराम्रो सोच्छ, मलाई मान्छेले छ्या कस्तो केटी पनि भन्छ। मैले मेरो कानले पनि सुनेको छु होइन, उनीहरूले नेगेटिभ कमेन्ट पनि गरेको छ, लाइक कस्तो केटीहरूलाई कस्तो खालको केटी भनेको पनि छ कि। तर मैले उनीहरूलाई कहिले पनि जवाब फर्काउँदिनँ, किनभने मैले गरेको चिज म खुसी छु, म कम्फर्टेबल छु भने म अर्कालाई त्यो उयो गर्नु चाहन्न क्या।
त्यो नराम्रो भन्ने ठाउँ पनि छैन होइन।
हजुर,
ओके, यति राम्रै हुनुहुन्छ, यसरी स्ट्रङ भएर अगाडि बढिरहनु भएको छ, फेसबुक पनि धेरै चलाउनुहुन्छ होला मेबी होइन। सो
त्यति साह्रो चलाउँदिनँ, कहिलेकाहीँ जस अब कहिलेकाहीँ रमाइलो।
फ्यान फलोवर्सबाट के कस्तो प्रतिक्रियाहरू आउँछ तपाईँलाई?
फ्यान फलोइङबाट चाहिँ मलाई राम्रो कमेन्ट्सहरू आउँछ, प्लस अनि म्यासेजहरू पनि आउँछ, तर मैले सबैलाई रिप्लाई दिनु सक्दिनँ नि त होइन। मेरो 10वटा हात छैन नि त।
एकदमै।
मान्छेले भन्छ लाइक दिदी म हजुरको फ्यान भन्छन् होइन, मैले रिप्लाई दिनु सक्दिनँ नि त। अब म यसो रिप्लाई दिन्छु उनीहरूसँग बोलिरहनु पऱ्यो होइन। मलाई खुसी लाग्छ सबैले मलाई माया दिनुभएको छ, माया गर्नुभएको छ होइन, त्यो खुसी पनि लाग्छ क्या। तर मैले हरेकसँग बोलेर भ्याउँदिनँ नि त, त्यही भएर नि मलाई चाहिँ त्यो चाहिँ अलिक दुःख लाग्छ कि म अरू सबैसँग त बोलेर भ्याउनु सक्दिनँ।
हजुर।
अब मेरो 10वटा हात भएको 10वटा मुख भए त म सबसँग बोलेर भ्याउँथेँ नि त, तर त्यो छैन, म सक्दिनँ होइन। सबैको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु सक्दिनँ। मलाई कति म्यासेज गर्नु फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु नि दिदी भन्छ। अब एउटा फेसबुकमा 5000 बाइक मिल्दैन, मैले कसरी एक्सेप्ट गर्नु भनौँ न होइन।
मिल्दैन अफकोर्स।
अब अर्को फेसबुक मैले पेज त बनाएन, अर्को फेसबुक बनाऊँ भने नि अब झ्याउल कि अब कतिवटा फेसबुक चलाउनु मैले भन्नु त, अर्को एउटाबाट त भ्याएन फेसबुक चलाउनु, अर्कोबाट चलाएर मलाई त्यो कामै छैन कि।
पेज पेज कतिजनालाई रिप्लाई गर्ने?
त्यो म एउटै फेसबुक चलाउँछु, मान्छेहरू मलाई मेरो फलोवर्समा छ, फलोवर्स गरेर छ मलाई होइन, म त्यसमै खुसी छु, किनभने मलाई त्यति धेरै माया दिएको छ नि त मेरो फ्यान फलोइङले। त्यो बाटोमा हिँड्दा नि मलाई झर्ना दिदी होइन, झर्ना दिदी भन्नु क्या होइन।
एकदम।
हिजो पनि त्यस्तो भयो, म बसन्धरा गएको थिएँ होइन, त्यो बेला नि बाटो मलाई चिनेछ, अनि झर्ना दिदी होइन, झर्ना दिदी जानुभयो भर्खर भन्छ क्या। लाइक त्यो बेला यस्तो प्राउड फिल हुन्छ कि मलाई खुसी लाग्छ क्या, लाइक मेरो नाम लिएर कसैले बोलाइरहेको छ, लाइक मेरो कुरा गरेको छ भन्दा चाहिँ खुसी लाग्छ क्या।
तपाईँ बाहिर हिँड्ने बेला चाहिँ यत्तिकै I mean अब मुखहरू नछोपिकन, सेलिब्रेटीहरू त अलिकति मुख छोपेर हिँड्नुहुन्छ नि त होइन। सो
होइन म कभर गर्छु, म मेरो फेस कभर गर्छु, तर मान्छेले चिन्दो रहेछ कि त्यो हुन्छ नि। मलाई चाहिँ त्यो फेस कभर गर्नु त्यो गर्नै जरुरत छैन रहेछ क्या। जस्तै म जति नै आफूलाई कभर गरेँ भने चिन्ने रहेछ, लाइक मेरो लुक्समा, मेरो लाइक मेरो ड्रेसअपमा चिन्ने रहेछ क्या मान्छेले।
यो ड्रेसअप।
अनि मलाई भनिहाल्छ कि त्यो झर्ना दिदी होइन त्यो भन्छ कि। अनि मेरो कहिलेकाहीँ मेरो आँखाले मात्रै चिन्दो रहेछ कि, लाइक मेरो गाजल लाउने स्टाइलले त्यसको पछि चिन्दो रहेछ कि म छक पर्छु। जस्तै यो मेरो सायद एउटा यो पियर्सिङले पनि होला सायद होइन, चिन्ने रहेछ कि मान्छेले मलाई चाहिँ।
एकदमै। सो अरूभन्दा यस्तो डिफ्रेन्ट हुनुहुन्छ होइन, बाहिरतिर हेर्दाखेरि सबैको नजर त एक्ज्याक्टली गइहाल्छ होइन।
हजुर
सो अब हुन्छ नि दर्शकहरूले यी कुराहरू त थाहा पाइ नै रहनु भएको छ होइन। सो तपाईँको अलिकति हामी पर्सनल कुरातर्फ नै जान्छौँ होइन। सो अहिलेसम्म तपाईँ म्यारिड हुनुहुन्न है?
हजुर, म अनम्यारिड हो। हजुर,
अनम्यारिड हुनुहुन्छ। सो बिहेको कुरा चल्छ या चल्दैन?
बिहेको कुरा अब यस्तो हो, मलाई चाहिँ त्यति साह्रो इच्छा छैन होइन, किनभने अब मलाई खासै मन पर्दैन कि, किनभने म यस्तो छु म होइन, मलाई थाहा छ कुनै पनि फ्यामिलीले मलाई एक्सेप्ट गर्दैन, केटाले एक्सेप्ट गर्ला तर मलाई के उसको फ्यामिली एक्सेप्ट गर्दैन।
हजुर।
किनभने ल कुनै दिन ल केटा ल्याएर म तँलाई बिहे गर्छु भनेर आए पनि तर उसको फ्यामिली मलाई मान्दैन नि त, मान्दैन भनेपछि उसको फ्यामिलीसँग नभनेपछि म उसले मेरो ल ठिकै छ मेरो लागि घर सर त्यागेर आउँछ भने नि म मान्दिनँ, म बिहे गर्न चाहन्न। किनभने म कुनै पनि केटालाई चाहिँ आफ्नो फ्यामिली छोडेर मसँग आइज भन्नु म चाहन्न कि, सायद मलाई इच्छा पनि छैन होइन, किन अब त्यही भएर पनि त्यस्तो त्यो मलाई त्यो बिहेको चाहिँ केही इन्ट्रेस्टै छैन क्या अहिले।
इन्ट्रेस्ट छैन। प्रपोज चाहिँ कतिको आउँछ? प्रपोज त अफकोर्स आइहाल्छ एउटा लेडिज भएपछि होइन। सो कतिको आउँछ प्रपोज?
हजुर, प्रपोज त्यति साह्रो खासै पनि आउँदैन हौ, त्यति नै आउँदैन।
जो गर्नुभएको जस्तो लाग्यो।
लाइक अब नर्मली साथीहरू बनाउनु खोज्छ, लाइक म कुरा गर्छु, राम्रो साथीहरू पनि छ मेरो, अब कोही नराम्रो साथीहरू पनि छ होइन, उनीहरूको बानी बेहोर पछि थाहा हुन्छ नि त मलाई, पछि बुझ्दै गएपछि थाहा हुने हो नि त।
एकदमै।
त्यस्तो प्रपोज आउनु त्यति साह्रो छैन, जस्ट फ्यान फलोइङ भन्ने आउँछ।
ओके,
लाइक अहिलेको कस्तो जेनेरेसन कस्तो छ नि, केटा मान्छेहरू अलिक फ्लर्टी टाइपको गर्छ नि त होइन, फ्लर्ट गर्नु खोज्ने यताउता, तर लास्टमा लाइक ठिकै छ, मलाई नर्मली एउटा गर्लफ्रेन्ड बनाउनु ठिक छ, तर अरूले मलाई लाइक उनीहरूको लाइफ पार्टनर बनाउनु सक्दैन कि, त्यो चाहिँ मलाई थाहा छ कि, त्यही भएर म त्यति साह्रो म लाइक रिलेसनमा पनि म बस्दिनँ कि आजकल, मलाई झ्याउ लाग्छ कि।
त्यो एकदमै एकदमै लाइफ पार्टनर ओके सक्दैन। ओके, तपाईँलाई कस्तो टाइपको केटा मनपर्छ? I mean अब मेरो बोयफ्रेन्ड होइन यस्तो भइदियो हुन्थ्यो हुन्छ नि, अब लेडिजहरूको पनि आफ्नो फिलिङ्स हुन्छ होइन, सोचाइ हुन्छ।
हजुर हजुर।
सो तपाईँलाई चाहिँ कस्तो जेन्ट्स मनपर्छ?
अब यस्तो हो कि मलाई चाहिँ अब इन्ट्रेस्ट छैन त्यति आजकल चाहिँ होइन, तर भयो भने पनि अब पहिला इन्ट्रेस्ट भन्दा नि त्यस्तो होइन कि, लाइक पहिला त थियो नि त, अहिले चाहिँ कस्तो भन्दा त्यो अब हुन्छ नि एकचोटि धोका खाएपछि थाहा हुन्छ भन्छ नि त, त्यस्तै भयो क्या।
पहिला चाहिँ इन्ट्रेस्ट थियो।
अनि आजकल त्यस्तो साह्रो इन्ट्रेस्ट पनि छैन कि लभ छ यो केटा मान्छेमा, साथी ठिक छ, सबैजना साथी छ ठिक छ क्या, त्योभन्दा बेसी रिलेसनमा बसेर चाहिँ काम छैन जस्तो लाग्छ क्या। त्यति मलाई राम्रो मनपर्ने राम्रो के कस्तो केटा हेर्छु भन्दा नि म चाहिँ लाइक अन्डरस्ट्यान्डिङ चाहिन्छ क्या मलाई चाहिँ, अन्डरस्ट्यान्डिङ होस्, मेरो फिल्डलाई माया गरोस्, मलाई रेस्पेक्ट गरोस् होइन, म देखेर उसलाई प्राउड फिल होस् क्या, लाइक उसले भन्न सकोस् कि मेरो गर्लफ्रेन्ड मेरो हुने लाइफ, मेरो हुनेवाला लाइफ पार्टनर भन्न सकोस्।
अन्डरस्ट्यान्डिङ एकदम
तर त्यो मान्छे अहिलेसम्म आएको छैन होइन, आएको छैन, प्रतीक्षामा पनि छैन म भनौँ न, किनभने अब त्यो मलाई थाहा छ कि लाइक त्यो आउँदैन क्या मेरो लाइफमा जस्तो लाग्छ क्या मलाई चाहिँ।
आएको छैन, प्रतीक्षामा हुनुहुन्छ? छैन।
अब कोही होला होइन, कुनै ठाउँमा होला होइन, त्यो अब अहिले मेरो अगाडि आएको छैन होला, त्यही पनि अब खासै मलाई लाग्छ त्यो सायद छैन जस्तो लाग्छ नेपालमा चाहिँ, नेपालभरिमा त्यो केटाको पनि छैन जस्तो लाग्छ मलाई।
अब विदेशमा खोज्न जानु पर्यो त्यसो भए।
होइन होइन, विदेश पनि नखोज्ने, लाइक अब मलाई चाहिँ इन्ट्रेस्ट पनि छैन कि बिहे गर्ने, लाइक अब किनभने बिहे गरेपछि आफ्नो छोराछोरी हेर्नु पऱ्यो यताउता होइन, त्यो मलाई मन छ, रहर छ, तर अब मैले मेरो यो फिल्डलाई समातेपछि मैले अर्को फिल्डलाई त्यो बिहेको लागि सोचेको छैन क्या, त्यही भएर।
इन्ट्रेस्ट ओके सोचेको छैन। ओके, हजुरले अगाडि पनि ठुली ट्याटु हान्नु भएको छ, के को हान्नु भएको छ?
हजुर, यो चाहिँ स्कलर छ अनि विङ्सहरू छ, यो चाहिँ आउल हो होइन। अनि लाइक अनि मलाई यो चाहिँ मेरो हेटौँडाको ट्याटु आर्टिस्ट मेरो दाइ सुभाष दाले गरिदिनु भएको उहाँले चाहिँ,
प्रायः सबै उहाँले गरिदिनु भएको के के
उहाँको पनि छ यो मेरो खुट्टाको ट्याटु उहाँको, यो मेरो खुट्टा स्लिप भन्ने उहाँ नै हो।
हो?
अहिले म यो चाहिँ यो एन्टी क्राइसिस छ क्या केटी, एन्टी क्राइसिस केटी छ, यसमा चाहिँ पुरै गथिक टाइपको हाल्न छ कि मैले, अलिक भूत टाइपको होइन।
खुट्टामा चाहिँ के को बनाउनु भएको छ?
अनि म चाहिँ अहिले
झनै डराउँछ त्यसपछि मान्छे।
किन मेरो चाहिँ आर्टिस्ट हेटौँडाको भएर चाहिँ उहाँ हेटौँडा हुनुहुन्छ नि त, उहाँको स्टुडियो हेटौँडामै छ, नारायण महलमा छ क्या, थर्ड फ्लोरमा छ।
हजुर,
अनि उहाँ त्यहाँ भएर चाहिँ म अनि जानु पाएको छैन क्या, त्यही अब टाढो भन्दा नि अब जान्छु म चाँडै नै, दसैँको बिच भनौँ अगाडि नै म जान्छु एकचोटि, मेरो ट्याटु कम्प्लिट गर्नु छ नि त, त्यो म गएर आउँछु बेला बेला।
टाढा भयो भनौँ न होइन। सो यहाँ पनि हान्नु भएको छ, यहाँ पनि दुवैतिर, अनि यहाँ यस्तातिर कति ठाउँमा हानिसक्नुभयो?
हजुर,
पुरै शरीर भराउने विचारमा हुनुहुन्छ या होइन अब यतिमै ग्याप हुन्छ भनेर सोच्नु भएको छ?
यतिमै ग्याप त म कहिले राख्दिनँ, म फुल बडी नै गर्छु होइन मेरो, किनभने अब मान्छेहरू हतारमा गर्छ नि त, लाइक अहिले खाम अहिले म उयो हुन्छ नि त, लाइक ट्याटु अहिले गरेर सक्क भन्छ नि, त्यो होइन कि म चाहिँ बिस्तारै लाइक एज छ नि त, उमेर छ नि त मेरो होइन, जति सकिन्छ नि त, तर बिस्तारै बिस्तारै अब कन्सेप्ट हेर्नु पऱ्यो होइन। अब सुभाष दाई त्यहाँ हेटौँडा छ, मैले उहाँ टाइम टाइममा गएर, उहाँ पनि बिजी हुनुहुन्छ होइन, आफ्नै काममा बिजी हुनुहुन्छ, टाइम टाइममा गएर हान्यो भने त पुरै अब पायो भन्दामा हानेको हाने त गर्नु भएन होइन।
कतिको दुख्छ भनिन्छ अरूको मुखबाट सुन्दाखेरि चाहिँ एकदम धेरै दुख्छ, सहन सकिँदैन, रुइन्छ, अब ड्रिङ्कहरू गर्नुपर्छ, यस्तो यस्तो कुराहरू सुनिन्छ होइन। सो तपाईँलाई चाहिँ कतिको दुख्यो यति धेरै हान्दाखेरि?
त्यस्तो साह्रो दुख्दैन। अब जस्तै मलाई त बानी भइसक्यो नि त, एउटा पेन, अब ट्याटुको पेन मलाई थाहा छ कस्तो हुन्छ भने, त्यो मलाई मजाले थाहा छ, त्यही भएर मलाई त्यो पेन सेन मलाई चाहिँ खासै हुँदा नि हुँदैन होइन। हुन त हुन्छ, दुख्न दुख्छ, तर आफूलाई सक्नु शक्ति छ कि मसँग चाहिँ। अनि यो रक्सी के अरे दुख्छ त्यस्तो त्यो अति नै दुख्छ भन्ने छैन, किन सकिन्छ कि मान्छेले नर्मली कोही केटीहरूलाई चाहिँ दुख्ने, कोही केटाहरूलाई दुख्ने सक्ने जस्तै गर्दा गर्दा ट्याटु इन्कमले छोडिदिन्छ होइन। अनि जस्तै हामीले तपाईँले ड्रिङ्क गर्नु भन्यो भने नि, ड्रिङ्क गरेर कहिले पनि ट्याटु गर्दैन होइन, किन त्यसले गर्दा जस्तै रक्सीहरू खाएर गऱ्यो भने ट्याटु गर्दा ब्लड धेरै आउँछ नि त, त्यसले गर्दा अलिक अनकम्फर्टेबल हुन्छ कि आर्टिस्टलाई पनि, अनि ट्याटु गर्ने मान्छेलाई पनि धेरै नै गाह्रो हुन्छ कि, त्यही भएर त्यो ड्रिङ्क्सहरू गरेर चाहिँ हामीले ट्याटु गर्दैन।
ओके, अब अलिकति रमाइलो क्वेसनतर्फ जाऊँ।
हुन्छ।
तपाईँले जुन यो ब्ल्याक ड्रेस लगाउनु भएको छ होइन, सो यो ड्रेसमा यो जुन यो तुनाहरू छिरेको छ नि, सो त्यहाँ चाहिँ कतिवटा यो जुन यसलाई के भन्छ कभर गर्ने ठाउँहरू छ, कतिवटा छ?
हजुर। हजुर,
नहेरिकन भन्नुहोस्।
कपाल ठाउँ मतलब अलिक बुझेन
I mean यस्तो हुन्छ नि, यो यस्तो यो छिराउने ठाउँ हुन्छ नि।
यो। हजुर, त्यो चाहिँ मैले गनेको छैन।
ओके, गेस गर्नुहोस् कतिवटा छ होला तपाईँले लगाउनु भएको ड्रेस
यस्तै होला 8वटा 9वटा एउटा ए होला यस्तै 16वटा
दुवै साइडमा? चेक गरौँ।
हुन्छ।
ओके, हामी गर्नेछौँ। सो So 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा छ।
ए 14वटा मिस्टेक, दुई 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 त मिस्टेक भएछ मेरो।
अलि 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 यस, ओके। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ होइन। सो तपाईँले जुन कानमा यतापट्टि साइड धेरै, I mean दर्शकलाई देखाइदिउँ। सो यतापट्टि उहाँले छेड्नु भएको छ धेरै यहाँदेखि तलसम्म होइन। सो यहाँनिर तपाईँले कतिवटा जति यो यसलाई के भन्छ टप यहाँ, ओके, सो यो कतिवटा लगाउनु भएको छ?
पियर्सिङहरू हुन त मेरो टोटल यसमा 11वटा थियो, अहिले कम भएको छ, मैले पियर्सिङहरू निकालिदिएको छु कि यहाँ छैन, त्यस्तै 9वटा होला सायद, 9-10वटा, किनभने यहाँनिर फुस्केको छ, मैले लगाएको छैन क्या।
गनौँ गनौँ।
गर्नु त
1 2 3 4 5 6 7 9वटा।
मिस्टेक भएछ
यो पनि अझ बढी भयो।
होइन, यहाँ कति कति कम छ कि हजुर, धेरै नै कम छ नि त, मैले लगाएन।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै छौँ। सो अब आउने दिनहरू कसरी बिताउनुहुन्छ?
अब आउने दिनहरू कस्तो हुन्छ अरे, म चाहिँ अब के सोचिरहेको छु, लाइक मैले लाइफमा के गर्नुपर्छ, लाइक म गर्न त गरिरहेको छु अहिले पनि स्टिल होइन, म ड्रेडहरू गर्छु, पियर्सिङहरू गर्छु होइन। अनि त्यसपछि मैले चाहिँ एउटा अनलाइन स्टोरहरू पनि खोलिरहेको छु कि गरेर चाहिँ आफ्नै घरबाट प्रि अर्डर लिन्छु मैले चाहिँ, जस्तो पनि गरिरहेको छु होइन। त्यही यतिकै चलिरहेको छ। अब हेरौँ अब के हुन्छ, अब देखा जाएगा भनौँ न। अब लाइफले मलाई कहाँ पुऱ्याउँछ कि, अब यस्तो भएर बसेको छु होइन, अब कुनै न कुनै केही न केही त गर्नु पऱ्यो।
आहा,
अब मैले नाम त कमाएपछि अब पैसा कमाउनु छ मलाई होइन, त्यो त गर्नै छ एक न एक दिन।
एकदमै एकदमै।
किनभने मेरो फ्यामिलीमा मेरो फ्यामिली होइन, मेरो भाइ, मेरो मम्मी, म मात्र छ होइन।
आहा आहा
अब मैले मेरो आमा पनि अब हेर्नुपर्छ नि त, अब उहाँ पनि बुढी हुँदै गइसक्यो, म पनि यस्तो छु, लाइक अब मेरो आमाले सोध्छ कि मेरो बारेमा पनि सोध्छ नि त, लाइक मेरो छोरीको अब भनौँ न बेगर, आमा सोध्छ बेला बेला मेरो त छोरी त बेगर भन्छ कि, अनि मलाई नि ए बे गर्दैन।
आहा, एकदमै।
कति अहिलेको जेनेरेसन कति छ भनौँ न, आफ्नो भनौँ न बुढा बाहिर हुँदा हुँदै यता बुढी अर्कोसँग लाग्दिने, भागिदिने, त्यो सम्पत्तिहरू लिएर गइदिने, बुढी बाहिर हुँदा बुढा अर्कोसँग लाग्दिने, त्यस्तो देखेर नि वाक्क लाग्ने कि मलाई चाहिँ कस्तो मन नपर्ने क्या।
आहा, अनि फेरि बुढी बाहिर हुँदा बुढो अर्कोसँग।
त्यस्तो होइन कि यसलाई चाहिँ बे गरेपछि त लाइक जिन्दगीभर साथ दिएर बस्नु, त्यो मिलेर बस्नु भन्दा त्यस्तो गर्नु राम्रो होइन नि त होइन। त्यो चाहिँ मलाई मन पर्दैन, त्यो बे गर्ने सोच चाहिँ मेरो छँदा पनि छैन होइन।
छैन।
त्यो सोच चाहिँ मेरो आमाले त सोच्दैन कि, बेलामा कुरा गर्छ आमाले, तर भन्छ कि मम्मीले होइन छोड्दै छोड्दै बे नगर, यत्तिकै रहेछ तेरो जिन्दगी यतिकै पछि बे गरेपछि किचकिच कहाँ के लाइक मेरो लाइक यो उसमा फेरि अब फर्स्टमा पो ल तिमीलाई म माया गर्छु यसमा आउँछ, तर लास्टमा बे गरेपछि त यस्तो उस्तो भन्न थाल्यो, यस्तो फुकाले त म त्यो कदापि चाहन्न क्या।
माया गर्छ यताउति भनेर।
त्यही भएर चाहिँ
ओके, अब यति राम्री पनि हुनुहुन्छ होइन, अब नाम पनि कमाइसक्नु भएको छ, मुभीहरूबाट यसो भिलेनको लागि अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
भिलेनको यस्तो हो, मलाई मुभी गर्ने अफर आएको थियो होइन, मैले एकचोटि गर्छु भनेर पनि बसिरहेको थिएँ, तर कस्तो मिलेन कि एउटा कुरा कस्तो भने मान्छेहरू भनौँ न दुई तिनवटाबाट आएको थियो मलाई होइन, तर मान्छेहरू कस्तो हुँदो रहेछ त्यो थाहा भयो कि मुभी इन्डस्ट्रीमा मान्छेहरू धेरै नै अलिक खराब नै भनौँ न होइन। अब मिडियाबाट बनाए नभए के भन्ला होइन, त्यही पनि अब कस्तो हुन्छ भने फोन नम्बर लिएपछि अब कामको लागि फोन गरेपछि त टाइम बोझो गर्नु पऱ्यो नि त, तर उनीहरूले टाइम टाइममा बिना टाइममा फोन गर्ने, रातिको 1-2 बजे फोन गरेर लाइक अब काहीँ जाउँ भन्ने, घुम्नु जाउँ भन्ने, लाइक कफीको लागि, त्यो त मैले मेरो कामको लागि मात्रै दिएको हो नि त। त्यसमा चाहिँ मैले इग्नोर गरिदिएको क्या, लाइक यो मुभी इन्डस्ट्रीमा गएर मेरो मलाई राम्रो लागेन क्या, किनभने आफू पछि त्यही त मुभी इन्डस्ट्री अलिक राम्रो हो तर खराब मान्छे चाहिँ हजुर त्यो त हो।
एकदमै। मुभी इन्डस्ट्री राम्रो हो, तर खराब मान्छेहरूले खराब बनाए। सो ओके, धेरैजनालाई यस्तो प्रब्लमहरू पर्न सक्छ, एक दुईजनालाई पर्न नसक्ला होइन।
हजुर
सो पक्कै पनि यदि तपाईँ
होइन, मैले सबै भनौँ न सबै मान्छे नराम्रो छ भन्दैन नि त मैले मुभी इन्डस्ट्रीमा, तर कोही कोही मान्छेले यस्तो छ कि लाइक अब मान्छेहरूले युज गर्ने टाइपको छ कि, जस्तै अब मैले नम्बर दिएँ मैले त्यो मान्छेलाई होइन, त्यसपछि अब उसले मलाई टाइम जुन टाइममा उ त्यो गर्नुपर्ने त्यो टाइममा फोन गर्नुपर्ने, तर उसले रातिको 1-2 बजे 12 दिउँसोको 2-3 बजे फोन गरेर लाइक हरेक दिन फोन गरेर लाइक कफी खान आउने न तपाईँ भेट्ने होइन त, त्यो राम्रो होइन कि।
भनेको छैन, ओके,
मलाई त्यो मैले कामको लागि दिएको हो नि त नम्बर, मैले बिना फोकटमा यत्तिकै त्यो मान्छेलाई ल मलाई दिनभरि फोन गर, मलाई रातभरि फोन गर भनेर दिएको होइन नि त। अब यसरी फोन उठाएन भने त उसले सोच्नुपर्ने हो नि त, किन फोन उठाएन ल है, फोन रेगुलर गरेछ गरेर त्यो मलाई मन परेन क्या, रिसै उठ्ने।
एकदमै रिसै उठ्ने गरी।
अनि त्यो मान्छे के काममा बिजी हुन्छ, मेरो घरमा के छ कस्तो प्रब्लम छ त्यो बुझ्ने टाइममा त्यो त्यसरी फोन गरेर त्यो मेरो दिमाग खाने काम त गरेन, त्यही भएर मैले त्यो गरेन।
सो ओके, त्यो तपाईँको चोइस होइन, बुझ्नुभएछ।
हजुर
सो एकदमै राम्रो कुरा हो, जे काम गर्दा नि बुझेरै गर्नुपर्छ।
हजुर
सो हाम्रो एसटिके अनलाइन खबर हेरेर बस्नुभएको जति पनि दर्शक हुनुहुन्छ, तपाईँलाई वाच गरिरहनु भएको छ होइन, सो उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब मलाई सबैले माया गरोस् यत्तिकै नै होइन, जसरी पहिला जतिले मलाई माया गर्छ यत्तिकै माया गरोस्, मलाई घृणा नगर्नु, मलाई नराम्रो नसोच्नुहोस् होइन। मैले त्यही नराम्रो काम के पनि गरेको छैन नि त। मान्छेले फल्ना यस्तो भन्छ नि त, अहिले पनि जज गर्छ मान्छे, तर मसँग आएर एकचोटि बोल्नुहोस् होइन, मसँग म कसरी बोल्छु त्यो हेर्नु कि, अनि पोलाइटली बोल्छु नि त म होइन, तर मान्छेले नेगेटिभ सोच्ने कि लाइक एउटा हजुर
होइन, यो ड्रेसअपहरू अलिकति यो स्टाइलहरू देखेर चाहिँ उहाँहरूले त्यसो नेगेटिभ सोचेको हो, जब त्यो मान्छे बाहिर हेर्ने होइन, भित्री मन बुझ्ने हो नि त होइन।
भित्री मन हेर्नु पऱ्यो, तर भित्री मन हेर्दैन कि चाहिँ बाहिरी मन मात्रै हेर्ने, लाइक बाहिरी लुक्समा हेर्ने कि ल जज गर्ने छ क्या, त्यो नगरिदिनु होला होइन।
एकदमै
सबैले मलाई माया गरिदिनु, सपोर्ट गरिदिनु होला, सपोर्ट गर्ने अझ मलाई खुसी लाग्छ क्या, हुन्छ नि म अझ मैले केही गर्छु कि नयाँ चिज हुन्छ नि लाइफमा होइन।
माया गरिदिनुहोस्।
अब पछि तपाईँहरूले मलाई घृणा गरेर लाइक मलाई डोमिनेट गर्दै गयो भने त म फेरि तले लाइक मलाई यस्तो भने, यसले यस्तो भने त्यस्तो भनेर भन्छ नि त, त्यो मलाई चाहेन क्या।
ओके, गिल्टी फिल नगराइदिनुहोस् होइन।
गल्ती फेरि नगराइदिनुहोस् मलाई होइन। प्लस अनि भनौँ न फोटोहरूमा यताउतामा नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु होला, किनभने तपाईँहरूले नेगेटिभ गर्दा हामीलाई चित्त दुख्छ नि त, हाम्रो पनि मन छ नि त, सबैको मन, मान्छेको मन हुँदैन भन्ने छैन, सबैको मन हुन्छ नि त होइन, सबैको मन ढुङ्गा जस्तो हुँदैन, तर हामीलाई चित्त दुख्छ, हरेक मान्छे चित्त दुख्छ नि त।
एकदमै।
एउटा भनौँ न एउटा एनिमल्सहरूलाई त चित्त दुख्छ, उनीहरूलाई त नराम्रो लाग्छ, उनीहरूको त मन हुन्छ नि, हामी त मान्छे हो नि होइन। तर नेगेटिभ कमेन्ट्स गर्ने चाहिँ पाइदियो लेख्ने त्यो चाहिँ मलाई मन पर्दैन, त्यो त्यस्तो कमेन्ट नगरिदिनु होला, सबैले मलाई माया गरिदिनु होला।
सो नेगेटिभ कमेन्ट्स गर्नेलाई तपाईँ कस्तो कस्तो रिप्लाई दिनुहुन्छ?
नेगेटिभ कमेन्ट्स गर्नेलाई म त thank you नै भन्छु, मनदेखि नै thank you भन्छु होइन। मलाई आउँछ भन्ने होइन, मलाई कमेन्ट पनि गर्छ मेरो फेसबुकमा, लाइक मैले कति पहिला इन्टरभ्यू दिएन, मैले हेरेको छु, मैले इन्टरभ्यू मैले अहिले मेरो आफ्नो इन्टरभ्यू चाहिँ हेरेको छैन, तर मैले कमेन्ट्स हेर्छु क्या, लाइक कस्तो हुन्छ केटी मान्छेलाई चाहिँ कस्तो नेगेटिभ कमेन्ट्स कि, तर त्यही मान्छे केटा मान्छेले गरे नि लाइक वाह लाइक हुन्छ नि proud of you, like fan रे होइन, लाइक जे गर्यो आफ्नो खुसीले गर्यो भन्छ।
कमेन्ट त्यो वा वा हुन्छ। यस, त्यो नेपाली समाजको मेन प्रब्लम त्यही हो।
तर मैले मेरो कमेन्ट्सहरू चाहिँ मलाई नराम्रो भने कि लाइक कस्तो रफ वर्ड पनि लेखेँ नि त, त्यो म चाहन्न, किनभने मैले त्यस्तो के नराम्रो काम गरेर मैले त्यस्तो रफ वर्ड लेखेर मलाई त नराम्रो भन्ने कि, न मैले उसको केही बिगारेको छु होइन, न मैले केही उसको लाइफमा मैले केही इन्टरफेयर गरेँ, तर नेगेटिभ कमेन्ट गर्दा मलाई चित्त दुख्यो कि त्यो बेला चाहिँ। तर मैले मेरो कमेन्ट अब फेसबुकमा कमेन्ट गर्दा चाहिँ मैले राम्रो रेस्पोन्स दिएको छु कि thank you, तपाईँ जे कमेन्ट गर्नुभयो होइन त्यसको लागि thank you भन्दै चाहिँ नेगेटिभ गरे पनि पोजिटिभ पनि at least reply त कमेन्ट त गरिदिनु भयो भन्छु कि मलाई।
Thank you, just thank you नै।
तर त्यो कमेन्टले चाहिँ मलाई नेगेटिभ कमेन्टले चाहिँ मलाई अगाडि बढाइरहेको छ क्या, ठिकै छ, मलाई त्यो छैन क्या।
बढाइरहेछ एकदमै। सो राम्रो मात्रै कमेन्ट राम्रो हुन्छ भने नराम्रो कमेन्ट झन् इम्पोर्टेन्ट हुन्छ लाइफमा होइन।
हजुर इम्पोर्टेन्ट मैले लिन्छु कि मेरो मनमा लिन्छु कि यसले यस्तो भनेको छ है, ठिकै छ, म अझ केही गरेर देखाउँछु भन्छु कि म चाहिँ, त्यही भएर।
सो ओके, बाहिरी शारीरिक बनावट हेर्ने होइन, मनलाई बुझ्नुपर्छ भन्न चाहनुहुन्छ। ओके, अब हामी अन्तिम अन्तिम चरणमा छुट्ने बेला भइसकेको छ। सो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. हस्।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।